पनि उठाएका छन्, त्यो अपराधीलाई त फाँसी हुनुपर्छ भनेर। साँच्ची नै भने कि त्यो अपराधीलाई मात्र होइन, जुनसुकै अपराधी जो जो होइन, यो अहिले नेपाली ब्रो मात्र होइन, त्योभन्दा अगाडि पनि धेरैजनाले आफ्नो श्रीमती हत्या गरेका थिए, कसैले कसको हत्या गरेका थिए। त्यति बेला हामी सबैजना भन्छौँ कि यसलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भन्दाखेरि कहिले पनि हुँदैन क्या। सजाय नै भनौँ, मान्छेलाई सजायको डरै नभएको कारणले पनि होला सायद यस्ता यस्ता घटना घटाउने होइन। अब यदि सजाय कडा हुन्थ्यो भने या प्रहरीले पहिला नै के जति बेला उजुरी दिएर जान्छन् मान्छे कुनै रहरले जाँदैन कि प्रहरी थानामा चाहिँ मलाई चाहिँ योबाट शान्ति सुरक्षा चाहियो या मलाई चाहिँ यसले मार्ने धम्की दिएको छ भनेर रहरले जाँदैन क्या। मान्छेलाई बाध्यता हुन्छ, अति भएपछि त्यो भोग्नेलाई पो थाहा हुन्छ। अहिले उनको छोराहरूले कसरी बोलिरहेका छन् होइन, बिचरा छोरालाई पनि उनको छोराले जेठो छोराले के भनेका छन् भने यदि म मम्मीले चाहिँ मलाई घर जा भनेर नभइदिए म मम्मीसँगै भएको भए मलाई पनि मार्थ्यो बाउले भन्दा त्यो बाउले श्रीमतीसँग रिस हुन्छ आफ्नो। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Profile TV and News Media। म छु तपाईँहरूको साथमा सविता भट्टराई। गत शुक्रबार घटेको एकदमै डरलाग्दो विभत्स घटनाको चर्चा परिचर्चा सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा भइरहेको छ। तपाईँहरूलाई पनि विधिवत नै छ त्यो घटना, जहाँ चाहिँ भनौँ न सामाजिक सञ्जालमा चाहिँ चर्चित नेपाली ब्रो भनिने कुमार थापाले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ एकदमै विभत्स ढङ्गले चाहिँ हत्या गरेको होइन। त्यो हत्या गरेको न्युज तपाईँहरू सबैजनालाई थाहा छ। अहिले त्यो कुमार थापा भनिने नेपाली ब्रो चाहिँ उसमा छ, बालाजु चौकीमा छ। हिजो भर्खरै भनौँ न आफन्त र आफन्तले चाहिँ त्यहाँ चाहिँ भनौँ न हामीले चाहिँ त्यसलाई भेट्न पाउनु पर्यो, हाम्रो छोरीलाई चाहिँ मारिदियो भनेर चाहिँ भनौँ न उहाँहरूले चाहिँ एकदमै भनौँ न हामीले चाहिँ त्यसरी हाम्रो छोरी मारिदिएको छ, हामीले अपराधी भेट्न नपाउने भनेर त्यहाँ बालाजु चौकीमा चाहिँ एक किसिमले भन्दाखेरि प्रहरी र पीडित पक्ष बिच चाहिँ मुठभेड जस्तो नै भएको थियो होइन। पछि भएपछि चाहिँ त्यहाँका पूर्व गृहमन्त्री र त्यहाँको चाहिँ सांसद सुदन गुरुङ आएपछि चाहिँ त्यहाँको चाहिँ कुराहरू शान्त भएको छ। उहाँले चाहिँ भनौँ न हामी तपाईँहरूलाई न्याय दिन्छौँ भनेर चाहिँ प्रतिबद्धता गरिसकेपछि चाहिँ उहाँहरूको परिवार चाहिँ शान्त भएर घरतिर फर्किनु भएको छ। तर यो घटना भनौँ न यो हामीले न्याय दिन्छौँ दिँदैनौँ भन्नुभन्दा पनि ठुलो कमजोरी र गल्ती त्यहाँको बालाजु प्रहरी चौकीको पनि हो। त्यो कारणले गर्दा आज घटना त्यहाँ त्यसरी भनौँ न आफन्तहरू त्यसरी आक्रोशित भएको कारण चाहिँ त्यो पनि हो। किन भन्दा पाँच पाँचचोटि कसैले चाहिँ मलाई ज्यान मार्छ, हामीलाई चाहिँ हामी चाहिँ त्योबाट असुरक्षित छौँ, प्लिज हामीलाई न्याय दिनुहोस्, त्यो व्यक्तिलाई कारबाही गरिदिनुहोस् भन्दाखेरि बेवास्ता गरेर ए नेपाली ब्रो पो आएछ भनेर हात मिलाउने प्रहरी सबैले भनेका छन्। त्यो प्रहरीलाई पनि कारबाही हुनुपर्छ भनेर। किन भन्दा आज अनाकमा ईश्वरी थापाको त ज्यान जाने थिएन नि, यदि त्यति बेलै कारबाही हुन्थ्यो केही हुन्थ्यो भने त यसरी मान्छेले मान्छे ढुकी ढुकिकन मार्छन् होइन। यहाँ त कोदेखि को सुरक्षित हुने, अझ आफ्नो श्रीमान होइन, जसले चाहिँ भन अब कसरी श्रीमान भन्यो अब पापी राक्षसलाई त होइन, जसले चाहिँ आफ्नै श्रीमतीको काल बनेर आयो होइन। भन बिहे गर्दाको त्यो वचन हुन्छ नि, सात वचन होइन, हरेक कुरा हुन्छ कि श्रीमान श्रीमती भनेको त एक जुनीको होइन सात जुनीको साथी भनिन्छ। तर सब कुरालाई चाहिँ बिर्सिएर मान्छेहरू यो मोडसम्म पुग्छन् कि आफ्नै जीवनसाथीको चाहिँ हत्या गर्न सुद्धा पछि पर्दैन भनेपछि कहाँ गयो त मानवता? चाहे उनीहरूको सम्बन्धमा जेसुकै होस्, किनभने सामाजिक सञ्जालमा धेरै अगाडि यस्ता कुराहरू देखा परेका थिए होइन, रोइ कराई गरेका भिडियो या बोलेका कुराहरू हामीले त यस्ता कुराहरूलाई उठानै गर्दैनौँ, किनभने श्रीमान श्रीमतीको म्याटर हो भनेर चाहे यस्ता कुराहरूलाई चाहिँ उठान गरिँदैन। तर पनि त्यहाँ रोइ कराई गरेका भिडियोहरू केही समय अगाडिदेखि आएको थियो होइन, केही समस्या प्रब्लम होइन, उनीहरूको चाहिँ म्यारिड लाइफमा प्रब्लम भन्ने कुरा नै आएको थियो, बलात्कारको मुद्दा श्रीमतीले हालेको भन्ने कुराहरू पनि आएको थियो होइन। अनि त्यसपछिबाट एक्कासी हिजो यस्तो घटना गर्दा त त्यो घटनाको गहिराइमा बुझ्दा त धेरै ठुलो ऊ छ क्या, भन्नेलाई देख्नेलाई धेरै सजिलो छ होइन। यस्तो भएको थियो एउटा श्रीमानले श्रीमती मारिदियो भन्दा, तर त्यो भित्र क्या श्रीमान श्रीमतीको सम्बन्धभित्र भएका खटपट होइन, कसैको बदमासीले गर्दाखेरि कसैको ज्यानै गएको छ होइन। अनि हेर भनौँ न मान्छे अब यहाँ त के छ भन्दाखेरि अब त्यो सम्बन्धको कुरामा चाहिँ के रहेछ भन्दाखेरि सुरुवाती सम्बन्धमा ठिकै दुवैजना मिले, त्यहाँ घर बनाए, उनीहरूको के के थियो त्यो भयो। अनि त्यसपछिबाट चाहिँ नेपाली ब्रो भनिने जसलाई चाहिँ सामाजिक सञ्जालमा पनि विभिन्न केटीहरूसँग देखिन्छ, विभिन्न थरी देखिन्छ होइन। त्यसपछि त्यो शङ्का उपशङ्का बढ्दै गयो, त्यसपछि मनमुटाव भयो घर। अब श्रीमान श्रीमती बिच झगडा अरू कुराले हुँदैन क्या, यस्तै कुराले झगडा हुन्छ। त्यसपछि झगडा हुने क्रममा चाहिँ भनौँ न उनी चाहिँ भनौँ न त्यही बलात्कारको मुद्दा हाल्नुभन्दा केही समय अगाडि चाहिँ उनी रक्सी खाएर जाने रे, श्रीमतीलाई कुटपिट गर्ने रे, भनौँ न अब उनले चाहिँ सम्बन्ध राख्न खोज्ने रे, हरेक गर्न थालेपछि वैवाहिक बलात्कारको मुद्दा पर्यो, त्यसपछि जेल पनि पर्यो, त्यसपछि रोइ कराई गरेर मिडियामा बोलि नै रहेको थियो, त्यसपछि डिभोर्सका कुरा आयो, त्यसपछि डिभोर्सको अन्तिम सुनवाईमा यसरी चाहिँ विभत्स रूपमा चाहिँ हत्या गरेको छ होइन। त्यो हत्यारा पापीलाई अहिले सामाजिक सञ्जालमा धेरैजनाले आवाज पनि उठाएका छन्, त्यो अपराधीलाई त फाँसी हुनुपर्छ भनेर। साँच्ची नै भने कि त्यो अपराधीलाई मात्र होइन, जुनसुकै अपराधी जो जो होइन, यो अहिले नेपाली ब्रो मात्र होइन, त्योभन्दा अगाडि पनि धेरैजनाले आफ्नो श्रीमती हत्या गरेका थिए, कसैले कसको हत्या गरेका थिए। त्यति बेला हामी सबैजना भन्छौँ कि यसलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भन्दाखेरि कहिले पनि हुँदैन क्या। सजाय नै भनौँ मान्छेलाई सजायको डरै नभएको कारणले पनि होला सायद यस्ता यस्ता घटना घटाउने होइन। अब यदि सजाय कडा हुन्थ्यो भने या प्रहरीले पहिला नै के जति बेला उजुरी दिएर जान्छन् मान्छे कुनै रहरले जाँदैन कि प्रहरी थानामा चाहिँ मलाई चाहिँ योबाट शान्ति सुरक्षा चाहियो या मलाई चाहिँ यसले मार्ने धम्की दिएको छ भनेर रहरले जाँदैन क्या। मान्छेलाई बाध्यता हुन्छ, अति भएपछि त्यो भोग्नेलाई पो थाहा हुन्छ। अहिले उनको छोराहरूले कसरी बोलिरहेका छन् होइन, बिचरा छोरालाई पनि उनको छोराले जेठो छोराले के भनेका छन् भने यदि मम्मीले चाहिँ मलाई घर जा भनेर नभइदिए म मम्मीसँगै भएको भए मलाई पनि मार्थ्यो बाउले भन्दा त्यो बाउले श्रीमतीसँग रिस हुन्छ, आफ्नो बच्चा आफ्नो सन्तानसँग के को रिस होइन। त्यो कारणले गर्दाखेरि यो हत्यारा पापीलाई त जति सजाय भए पनि कम छ होइन। उहाँहरूको परिवारले न्याय पाउनुपर्छ। बिचरा गोर्खाबाट आउनु भएको छ, बाबुआमा त चितवनबाट आउनुभएको अरे, उहाँ चाहिँ गोर्खाको चेली हुनुहुँदो रहेछ होइन। अब भनौँ न उहाँहरूको परिवार आएपछि कस्तो भयो होला त्यो आमाले त्यो सुन्दाखेरि थाहा पाइरहँदाखेरि उहाँको लास त अझै पनि जलेको छैन, टिचिङ हस्पिटलमा छ होइन। हामी पनि यहीँ काठमाडौँमै छौँ होइन, यहाँ टिचिङ हस्पिटलमै छ उहाँको लास। अब पोस्टमार्टम भएर कुन दिन जलाइन्छ होइन। त्यो आमालाई कति पीडा होला, त्यो बाउलाई कति पीडा होला। उहाँले भन्नुभएको थियो नि बरु त्यसलाई पनि मारेर म पनि मर्छु भन्दाखेरि आफ्नो सन्तानलाई चाहिँ त्यसरी कसैले मारिदिइसकेपछि अझ ज्वाइँ भनाउँदाले त्यसरी मारिसकेपछि कुन चाहिँ बाबुआमाले सहन सक्छन् होइन। त्यो कारणले गर्दा कडा भन्दा अनि अर्को कुरा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने होइन, यो कुराहरू सबैजनालाई थाहा छ, तर यहाँ चाहिँ विभिन्न मान्छेहरूको चाहिँ फोटो नै सार्वजनिक गरिदिएर मिडियाहरूले पनि क्या विभिन्न महिलाहरूको विशेष गरी चाहिँ फोटो नै सार्वजनिक गरिदिएर चाहिँ यसकोमा यस्तो थियो उस्तो थियो भनेर राखिरहनु भएको छ। भोलि तपाईँलाई नै त्यो कुरा चाहिँ भारी पर्छ, किन भन्दा त्यो त बिना तथ्य बिना प्रमाणको यहाँ त भनौँ कतिपय कुरा त गोपनीयता पनि हुन्छ होइन, त्यसलाई पनि भङ्ग गरेर तपाईँहरूले त्यसरी फोटोहरू सार्वजनिक गरिदिनु मिडियाको पनि गल्ती हो। किनभने अब त कानुनमा पुगिसक्यो नि त, गर्नुपर्ने काम त कानुनले गर्छ नि त, यसको कारणले उसको कारणले भनेर हरेकको फोटो राख्नु भएको छ नि जतिजनासँग, त्यो तपाईँहरूसँग प्रमाण छैन, तपाईँहरूले प्रमाणित गरिदिने तपाईँहरू कोही पनि होइन। त्यो मात्र नभएर त्यो नेपाली ब्रोले कसैलाई सिन्दुर हालेर श्रीमती बनाएर लिएर आएको पनि छैन। त्यहाँ त कानुनमा उहाँहरूले जसको नाम दिनुभएको छ त्यसलाई त कानुनले चाहिँ सूक्ष्म ढङ्गले चाहिँ अनुसन्धान गर्छ नि, तर विभिन्न व्यक्तिहरूको व्यक्ति पछिकै कुरा पनि छन् होइन, त्यो गर्नु पनि गलत हो। किनभने कसैको फोटो कसैको ऊ त अनुमति बिना राखिदिन त पाइँदैन भने अब महिलाको केसमा झन् गाह्रो नै पर्छ। त्यो कारणले गर्दाखेरि त्यो फोटोहरू चाहिँ ब्लर गरिदिनु होला या नाम चाहिँ किन भन्नु पर्यो, किन भन्दा उहाँहरूको परिवारले किटानी जाहेरी त दिनुभएको छ नि त, कसलाई अनुसन्धान गर्नुपर्छ भनेर त्यो व्यक्तिलाई त अभियसली प्रहरीले त ल्याइहाल्नुहुन्छ होइन, ल्याएर त अब त्यो व्यक्तिहरूलाई नै अनुसन्धानको दायरामा त आइहाल्छन्, कुरा सत्य तथ्य आइहाल्छ कि, किनभने यो त कानुन समक्ष पुगिसक्यो, यो त अब सानोतिनो म्याटर घरेलु ऊ मात्र रहेन, यो त हत्या जस्तो कुरा भइसक्यो, यो त कानुन समक्ष पुगिसक्यो, यो अदालतमा पेश हुने कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ संयमता अपनाउनु होला र पीडित परिवारले न्याय पाउन्, जस्टिस फर ईश्वरी थापा, उहाँहरूको दुईटा सन्तानले न्याय पाउन्, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।